पनि भन्छ अलि अल्का याग्निक टाइपको गाउँछ भनेर एकदमै भन्छ। अनि मलाई लाग्छ कि अब कसैले सोध्छ होला होइन, कपी गर्छ भनेर, तर मलाई त्यस्तो लाग्दैन। जाओ दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं, मेरी तरफ आता हर गम फिसल जाए, आँखों में तुमको भरूं, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो। मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो, छातीभरि तिम्रै नाम खोपेकी छु हेर, मुटुभरि तिम्रै माया रोपेकी छु हेर, मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो।
त्यो एउटा म्युजिक फिल्डमा जुनै पनि फिल्डमा रहनको लागि होइन एकदमै स्ट्रगल गर्नुपर्छ नि त। त्यतिखेर त्यस्तो साह्रो गाह्रो पऱ्यो कि परेन यहाँलाई?
हो, त्यस्तो चाहिँ त्यति साह्रो गाह्रो त परेन होइन। अब किनकि मलाई त्यस्तो यो क्षेत्रको बारेमा जब मैले आएँ होइन, त्यसको यो क्षेत्रमा के हुन्छ होइन, कस्तो के, मलाई यसको बारेमा केही पनि थाहा थिएन मलाई।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र आजको बसाइमा मसँग एकजना यस्तै स्पेसल पाहुना हुनुहुन्छ। उहाँ निकै सुन्दरी, साथमा उहाँसँग निकै मिठो गला पनि छ, एकदमै सुन्दर गायिका अन्नु चौधरी र साथमा उहाँलाई चाहिँ नेपाली अल्का याग्निक भनेर पनि एउटा टाइटल दिइसकिएको छ। आज हामी उहाँसँग नै केही छोटो मिठो कुराकानी गर्छौँ र साथमा उहाँको केही गीतहरू पनि सुन्छौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते सबैलाई, thank you.
Okay, अनि अनुजी, आजको दिनहरू कसरी बितिरहेछ?
एकदमै राम्रो बितिरहेछ, एकदमै स्पेसल, एकदमै राम्रो।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि चाहिँ प्रोग्रामहरू भइरहेछ होइन, अस्ति भर्खर आएको प्रोग्रामबाट, अनि अहिले रेकर्डिङमा अनि क्लासहरूमा बिजी छ।
ओके, प्रोग्राम चाहिँ कहाँ गर्न जानुभएको थियो?
प्रोग्राम चाहिँ चितवनतिर, सप्तरी, सुनसरीतिर गएको थिएँ। एक हप्ता त्यहीँ भयो प्रोग्राममै, अस्ति भर्खर आएको।
ओके
अहिले चाहिँ रेकर्डिङहरू भइरहेछ। अब अघि भर्खरै मैले एउटा गीत रेकर्डिङ गरेर आएँ र अहिले फेरि पनि एउटा अर्को गीत रेकर्डिङ गर्नु छ।
ओके, भनेपछि आजभोलि व्यस्ततामै दिनहरू बितिरहेछ।
रेकर्डिङमै बिजी छु आजभोलि। हजुर,
ओके, अब सुरुमा चाहिँ तपाईँको अडियन्सहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्, त्यस पछाडि हामी कुराकानी कन्टिन्यू गर्छौँ।
हुन्छ। मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो, छातीभरि तिम्रै नाम खोपेकी छु हेर, मुटुभरि तिम्रै माया रोपेकी छु हेर, मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो। बस त्यति नै।
ओके, अब यति मिठो गीत गाउने अन्नुको चाहिँ बाल्यकाल चाहिँ कस्तो थियो? अलिकति त्यो बाल्यकालको पलहरू सेयर गरिदिनुहोस् न।
गीत चाहिँ म सानैदेखि गाउँथेँ होइन, गाउँथेँ, तर मैले चर्चहरूमा गाउँथेँ गीत होइन, सानैदेखि गाउँथेँ। तर मैले यस्तो चाहिँ सोचेकै थिएन मिडियामा आउँछु भनेर। यति धेरै गीतहरू गाउँछु, नेपाली गीत, चौधरी गीत, मतलब I mean सिङ्गरै बन्छु भनेर थाहै त्यस्तो सोचेको पनि थिएन त्यस्तो। तर गीत चाहिँ म सानैदेखि गाउँथेँ।
सानैदेखि गीतहरू गाउनुहुन्थ्यो।
हजुर।
ओके, अब मैले पनि गाउनु सक्दो रहेछु होइन, म पनि अब यो एउटा गायनको क्षेत्रमा म पनि टिक्न सक्दो रहेछु भन्ने टाइपको फिल चाहिँ कहिले भएको थियो यहाँलाई?
मैले चाहिँ जब मैले गीत गाउन थालेँ होइन, मैले फर्स्टमा एउटा एल्बममा गाउन पाएँ होइन, चौधरी गीत।
त्यहाँदेखि मैले झन् झन्
त्यो चौधरी गीत कसरी गाउनुभएको थियो, त्यो मोमेन्ट कसरी क्रिएट भएको थियो, त्यसको बारेमा अलिकति कुरा गरिदिनुहोस्।
मैले के अरे बस्दा म घरमै बस्थेँ होइन। मैले जब एसएलसी पास गरेर आफ्नो कैलालीको भनौँ धनगढीमा बस्न गएँ, त्यहीँ इन्टर पढ्न गएँ होइन। त्यहीबाट मेरो ठुलो मम्मी पनि हुनुहुन्थ्यो, उहाँले अनि पछि एकदमै उ गर्नुहुन्थ्यो स्वरको होइन, एकदमै राम्रो गाउँछ भनेर।
तारिफ गर्नुहुन्थ्यो।
अब जसरी पनि तँलाई गीत रेकर्डिङ गराउँछु होइन, मैले मसँग चिनजान छन् एकजना मणिराम दाई हुनुहुन्थ्यो होइन, अनि पछि उहाँसँग चिनजान गराइदिनु भयो। त्यसपछि उहाँले मलाई फर्स्टमा दुईवटा सङ दिनुभयो जुन कल्चरल हुन्छ नि त्यही, अनि त्यो एकदमै राम्रो भयो होइन, हिट पनि भयो त्यो गीत। अनि पछि बिस्तारै बिस्तारै थुप्रै गीतहरू आउन थाल्यो होइन। त्यहाँबाट मेरो एकदमै रुचि पनि बढ्यो होइन। मैले नेपाली पनि गाएँ त्यही समयमा एक दुईवटा होइन, नेपाली पनि गाएँ त्यही। अनि पछि रुचि एकदमै बढ्दै गयो होइन। अनि पछि अहिले चाहिँ एकदमै के लाग्छ भनेपछि एकदमै अगाडि बढौँ होइन, म एकदमै मेहनत गरौँ जस्तै लाग्छ एकदमै।
ओके, अब चौधरी हुनुहुन्छ होइन, अब चौधरी सोसाइटीमा अब छोरी मान्छेले गीत गाएर हिँड्दाखेरि हुन्छ नि, त्यो खालको अलिकति कठिनाइहरू चाहिँ आयो कि आएन यहाँलाई?
त्यस्तो चाहिँ मैले मेरो लाइफमा चाहिँ त्यस्तो आएन। त्यस्तो पहिला थियो होइन, थियो होला होइन, यो गायन क्षेत्र के अरे यो गीत गाउने मोडल गर्ने यो क्षेत्रमा होइन एक प्रकारको नराम्रो दृष्टिकोणले हेर्छ नि त हाम्रो चौधरीको झनै होइन पहिल्यै। तर अहिले चाहिँ त्यस्तो चाहिँ छैन। अहिले हाम्रो चौधरी समाजमा पनि त्यस्तो दृष्टिकोणले हेर्दैन,
अहिले चाहिँ त्यो पहिलाको जस्तो छैन, चेन्ज भइसकेको छ।
छैन, अहिले छैन, चेन्ज एकदमै।
ओके, भनेपछि तपाईँ यो एउटा साङ्गीतिक क्षेत्रमा जम्नको लागि चाहिँ खासै कठिनाइ भएन भनौँ।
झन् अहिले अब त्यस्तो चाहिँ भएन मेरो, किनकि मैले फर्स्टमा होइन एकदमै मम्मी बुवाबाट पनि मैले एकदमै फुल्ली सपोर्ट पाएकी छु होइन। सानैदेखि पहिल्यै जुन दिनदेखि मैले गीत गाउन थालेँ एकचोटि पनि रोक्नु भएन कि त्यस्तो राम्रो हुँदैन भनेर, त्यस्तोमा नजा भनेर भन्नु भएन। सानैदेखि पहिल्यैदेखि प्रोग्राममा जान्थेँ होइन, आउँथ्यो प्रोग्राममा, मम्मी बुवाले मलाई बाइकमा लग्नुहुन्थ्यो प्रोग्राममा, अनि त्यस्तो केही पनि भएन। आजभोलि जाँदाखेरि गाउँ जाँदाखेरि होइन सबैले यति सम्मान गर्छ, सबैले माया गर्छ, एकदमै सबैले माया गर्छ।
सबैले माया गर्नुहुन्छ। ओके, अब चौधरी गीतबाट स्टार्ट गर्नुभयो होइन यहाँले गीतहरू, चौधरी गीतहरू चाहिँ कतिवटा गाइसक्नु भएछ यहाँले?
मैले चौधरी चाहिँ 200 भन्दा बढी पुग्यो होला चौधरी गीत।
200 भन्दा बढी गाइसक्नु भयो यति कलिलो उमेरमा। अहिले कति वर्ष पुग्नुभयो भन्न मिल्छ नि?
मिल्छ। अहिले 21 इयर्सको भएमा।
ओके, 21मा चाहिँ 200वटा त चौधरी गीतै पुगिसक्यो होइन। एउटा चौधरी गीत पनि गाइदिनुहोस् न त त्यसो भए।
हुन्छ, अहिलेको म एकदमै आफ्नै गीत गाउँछु चलेको। नैना निहारे तोहरा हरे, जोवन मागे तोहर बाहरे, सावन के रिमझिम बरसात में, आजाना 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 जाना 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 आजाना ओ मोरे यार रे, आजाना ओ मोरे यार रे।
ओके, अब यहाँलाई त नेपाली अल्का याग्निक पनि भनिन्छ नि है,
खै मलाई थाहा छैन, अब अल्का याग्निक जस्तै होइन, अब त्यो अल्का याग्निक के भन्छ
किन चाहिँ अल्का याग्निककै ट्याग चाहिँ भिडाइदियो जस्तो लाग्छ यहाँलाई?
खै मलाई थाहा भएन, किनकि मैले के अरे सानैदेखि होइन गाउँदाखेरि मैले यस्तै लता मङ्गेशकरको, जस्तै एकदमै अल्का याग्निकको, श्रेया घोषालको, तिनीहरूको गीत एकदमै हिन्दी नेपाली कम भरिमा कम कम सुन्थेँ म गीत, हिन्दी मात्रै सुन्थेँ पहिला सानैमा, गाउँथेँ पनि हिन्दी, त्यस्तो त्यस्तो टाइपको गीतहरू एकदमै मेलोडी टाइपको गीतहरू मनपर्छ क्या मलाई, गाउनमा पनि एकदमै मेलोडियस टाइपको एकदमै मनपर्छ। अनि भन्छ होइन हाम्रो चौधरी दाईहरूले पनि भन्छ अलि अल्का याग्निक टाइपको गाउँछ भनेर एकदमै भन्छ। अनि मलाई लाग्छ कि अब कसैले सोध्छ होला होइन कपी गर्छ भनेर, तर मलाई त्यस्तो लाग्दैन, किनकि म कपी गरेको भएन, भोइस चाहिँ हुन्थ्यो होइन अल्का याग्निक जस्तो, तर अब के भन्ने, तर मैले जुन हुन्छ नि त्यस्तो क्लासिकल जुन के अरे नोटहरू हुन्छ नि त्यस्तो मैले नसिकेरै त्यत्रोसम्म मैले गाएँ होइन, अहिले पनि गाइरहेको छु। सिकेको पनि मैले 3 महिना मात्रै भएको छ सिकिरहेको, अहिलेसम्म त्यस्तो अब थाहा छैन सङ्गीतको बारेमा।
ओके,
अब आफूले कुन
यो म्युजिक क्लास लिनुभएको चाहिँ यहाँले 3 महिना मात्र हुँदैछ।
3 महिना मात्रै भयो, त्योमा मैले सरगमहरू मात्रै याद गर्थेँ होइन। अहिले कुन स्केलमा गाइरहेको छु भने पनि अहिले बल्ल बल्ल भर्खर भर्खर थाहा भइरहेको छ। फर्स्ट सोध्छु कि गाउँदाखेरि अब कुन स्केल हो दाइ भनेर भन्छु कि, अनि त्यही अब सोध्छु होइन।
ओके, जस तपाईँको एउटा आवाज चाहिँ अल्का याग्निकसँग मिल्छ, त्यो हिसाबले चाहिँ अरूले चाहिँ अल्का याग्निक भन्नुहुन्छ।
मिल्छ, म सोध्छु होइन, अब त्यो टोन होइन, त्यो मेरो जुन टोन हुन्छ छ नि त्यो चाहिँ मिल्छ होला होइन उसँग, तर पुरैको पुरै त्यो साइड मिल्दैन होला साइड लाग्छ होइन।
ओके, यहाँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ त?
मेरो चाहिँ मनपर्ने सिङ्गर चाहिँ मेरो दुईवटा इन्डियामा, श्रेया घोषाल, अल्का याग्निक।
ओके, अल्का याग्निक नै मनपर्दो रहेछ नि त यहाँलाई। नेपालमा चाहिँ?
नेपालमा चाहिँ मलाई पहिला होइन, अब जुन भर्खर भर्खर म गीत गाउन थालेँ त्यसपछि मलाई रेजिना रिमाल एकदमै मन पर्थ्यो। अहिलेको चाहिँ मेलिना दिदी हुनुहुन्छ, उहाँसँग पनि भेट भइसकेको छ पहिल्यै, एकदमै मिठो गाउनुहुन्छ, मनपर्छ मेलिना दिदीको।
ओके, बढी चाहिँ हिन्दी गीत गाउन रुचाउनुहुन्छ यहाँ?
अहिले पहिले त अब होइन म सानैदेखि गाउँथेँ होइन, हिन्दी मात्रै गाउँथेँ, कहिलेकाहीँ मात्रै नेपाली गाउँथेँ, जुन मन पर्थ्यो त्यही मात्रै गाउँथेँ नेपाली गीत। अहिले चाहिँ अब किनकि मैले नेपाली गीतहरू पनि गरिरहेको छु होइन, गाउनुपर्छ मैले, त्यही भएर अब हिन्दी भन्दा नि बढी नेपाली नै प्र्याक्टिस गर्छु।
ओके, नेपाली गीतहरू चाहिँ कति गाइसक्नुभयो अहिलेसम्म चाहिँ?
नेपाली भनेपछि अहिले त्यही 50-60 भन्दा बढी।
50-60 भन्दा बढी गाइसक्नुभयो है। यो सङ्गीतको क्षेत्रमा होइन गीत गाएर अलिकति आर्थिक पाटोलाई चाहिँ मजबुत बनाउन सकिन्छ कि सकिँदैन, यहाँलाई कस्तो लाग्छ?
अब पहिलाभन्दा त अहिले एकदमै राम्रो जे होस् होइन, बेटर छ पहिलाभन्दा। किनकि मैले गीतहरू चौधरी गीत पनि दिन प्रतिदिन आइराखेको हुन्छ होइन, त्यहाँबाट अनि दिन्छ एकदमै। अब मैले यहाँ बसेर होइन त्यो स्ट्रगल मेहनतहरू गरिरहेको छु, जुन जुन आइरहेछ, जुन के अरे त्यो मैले बसिरहेको छु होइन, आफू काम चलिरहेछ भन्नु पऱ्यो होइन, मैले घरबाट माग्नु पर्दैन,
अहिले चाहिँ आफ्नो खर्च चाहिँ निकाल्न सक्नुहुन्छ गीत गाएर नै होइन?
मैले निकालिरहेको छु। त्यो चाहिँ आफूसँग कहिलेकाहीँ हुन्छ होइन, कहिलेकाहीँ अब कहिलेकाहीँ हुँदैन, तर पनि म यता गीत गाएर जे होस् आफूले चलाइरहेको छु मैले खर्च।
ओके, अब तपाईँले 3 वर्षदेखि अगाडिदेखि गीत गाउन थाल्नुभएको होइन, अलिकति तपाईँलाई हामीले चाहिँ भर्खर भर्खरै मिडियामा एकैचोटि देख्न पायौँ कि त्योभन्दा अगाडि चाहिँ यहाँलाई हामीले देखेको थिएनौँ, यति राम्रो कला रहेछ, गला रहेछ यहाँसँग होइन। अहिले चाहिँ कसरी तपाईँ यसरी एकैचोटि मिडियामा धेरैभन्दा धेरै इन्टरभ्यूहरू पनि दिइरहनु भएको छ, यो चाहिँ कसरी सम्भव भयो?
अब मैले पहिला त्यहीँ बस्थेँ होइन, कैलालीमा। अब कैलालीमा त्यस्तो मिडियाहरू थिएन होइन, त्यस्तो मिडियाहरू थिएन के के। अनि पछि यता मैले एक वर्ष भइरहेको छ यता बसिरहेको। अनि पछि फर्स्टमा मलाई नेपाली गीत दिने भनेको मलाई उत्तम जङ लिम्बू, ताराप्रकाश लिम्बू दाइ नै हो मलाई या नेपाली गीतमा होइन मलाई अवसर दिनुहुने सबभन्दा फर्स्टमा मलाई म एकदमै
ओके, यो अवसर चाहिँ कसरी मिलेको थियो त्यो गीत गाउनका लागि नेपाली गीत?
त्यो गीत मलाई चाहिँ म केटिएममा थिएन म त्यति बेला, यहाँ बसेर गीत गाएर म जान्थेँ, त्यहीँ घर जान्थेँ होइन, यता गीत रेकर्डिङ मात्रै गर्न आउँथेँ पहिला। अनि पछि मलाई खै कसरी उत्तम दाइले नम्बर के अरे गीत सुन्नुभयो सायद कुनै स्टुडियोमा मेरो स्वर। अनि पछि उत्तम जङ लिम्बू दाइले मलाई फोन गर्नुभयो, आफै नम्बर मागेर, खै कहाँ पो नम्बर माग्नुभयो, अनि मलाई कल गर्नुभयो। अनि कल गरेर भन्नुभयो तिमी यस्तो राम्रो कला भएर तिमी किन त्यहाँ त्यस्तो कैलालीमा बसेको भन्नुभयो के उत्तम दाइले।
ओके,
अनि पछि त्यही सोचेर म केटिएममा आएँ होइन, हाम्रो एकजना दाइ हुनुहुन्छ नरेश जोगी दाइ, म त्यहीँ बस्थेँ, एक दुई महिनासम्म त्यहीँ बसेँ। अनि पछि बिस्तारै उत्तम दाइले पनि मलाई थुप्रै त्यति बेला गीत दिनुभयो। त्यसपछि उत्तम दाइले ताराप्रकाश लिम्बू दाईसँग पनि उ गराउनु भयो, सम्बन्ध भेटाउनु भयो होइन।
भेटाउनु भयो।
अनि तारा दाइले पनि एकदमै राम्रो लाग्यो होइन मेरो भोकल। अनि उहाँले एकदमै फर्स्टमै मलाई चलचित्र मुभीको सम्हालिन्छ कहिले मन मुभीको, आरुषि मुभीको गीतहरू दिनुभयो गाउन। मैले थुप्रै गाइसकेँ तारा दाईको, उत्तम दाईको गीतहरू। अनि त्यहाँबाट अब युट्युबमा आइरहेछ होइन, जे होस् पहिलाभन्दा नेपाली गीतहरूको चाहिँ आइरहेछ, गीतहरू चाहिँ आइरहेछ डिमान्ड
ओके, अहिले नेपाली तपाईँको चाहिँ तपाईँले चाहिँ नेपाली गीत गाओस् भन्ने चाहना छ दर्शकहरूको?
एकदमै एकदमै।
ओके,
चौधरी मतलब मेरो सोच छ होइन, चौधरी भन्दा म नेपाली गाउँ सोच छ
तपाईँलाई चाहिँ नेपाली गाउन चाहिँ अझै बढी मन छ अहिले चाहिँ?
एकदमै एकदमै।
ल, फेरि पनि एउटा गीत यहाँको अडियन्सहरूको लागि।
यो चाहिँ रहेको छ के अरे उत्तम जिङ लिम्बू दाईको शब्द सङ्गीत होइन, अनि मेरो र उहाँकै भोकल छ। अहिले भर्खर बजारमा आएको छ बाँधना बाँधना भन्ने गीत, म त्यही अलिकति थोरै गीत गाउँछु।
कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई, कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई। बाँधन बाँधन यो मन तिम्रो मायाको डोरीले, बाँधन बाँधन यो मन तिम्रो मायाको डोरीले। बस यति नै गाउँछु।
कति मिठो गला के तपाईँको, यो गला चाहिँ कसरी आउँछ?
खै कसरी आउँछ?
घरमा पनि कोही अरू पनि गाउनुहुन्छ कि गीत?
नै नै, म मात्रै हो फर्स्ट।
तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ?
हामी चाहिँ फ्यामिलीमा 5 जना छौँ। म छु अनि दुईवटा बहिनी अनि मम्मी बाबा।
परिवारमा तपाईँ मात्र गीत गाउनुहुन्छ?
आमा मात्रै।
ओके, त्यही भएर आमा बाबाले एकदमै सपोर्ट गर्नुहुन्छ यहाँलाई।
एकदमै।
र अब अहिले यो गीत गाउने बाहेक तपाईँले आफ्नो पढाइहरू कहाँ पुर्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मैले पढाइलाई पनि सँगसँगै लिइरहेको छु। पढाइ अहिले इन्टरमा मैले पढिरहेको छु होइन, स्टडी गरिरहेको छु। जे होस् मैले पढाइलाई पनि एकदमै महत्त्वपूर्ण दिएकी छु होइन।
सँगसँगै लाँदै हुनुहुन्छ?
हजुर।
ओके, अब यो गीत गाउनु बाहेक यहाँको रुचिहरू अरू चाहिँ के के छ?
अरू केही पनि छैन। अब म त सोध्छु होइन, अब यही अब गरेर होइन, गीत सित गाएर होइन, झन् अब म सोध्छु होइन, अहिले पहिलाभन्दा अहिले राम्रो भयो होइन, सबैले एकदमै मानव सपोर्ट गरिराख्नु भएको छ होइन। सोध्छु सायद पहिला भोलिको दिनमा राम्रो हुन्छ भनेर मैले एकदमै आश लिएर यता केटिएममा बसेर होइन मेहनत गरिरहेको छु भनौँ, त्यही सायद राम्रो हुन्छ होइन भोलिको दिनमा गएर। अनि त्यही, अरू के छैन अरू।
अरू अब गायन क्षेत्रमा हुनुहुन्छ, कहिलेकाहीँ यसो मोडलिङको क्षेत्रमा चलचित्रतिर यसो जानु मन लाग्छ कि लाग्दैन यहाँलाई?
नै लाग्दैन त्यस्तो मोडलिङ त्यस्तो इन्ट्रेस्ट छैन।
लाग्दैन। ओके, अब यति राम्री पनि हुनुहुन्छ, गला पनि एकदमै मिठो छ होइन, प्रेम प्रस्तावहरू कतिको आउँछ?
अन्त त्यस्तो आउँदैन।
अलिअलि त होला,
आउँदैन।
आउँछ होला, डाँट्नुभयो होला?
नै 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 आउँदैन।
आउँदैन। तपाईँले यो आउँदैन भनेर भन्दा पत्याउनुहुन्छ होला त हाम्रो दर्शकहरूले तपाईँको कुरालाई?
आउँदैन। पत्याउनुहुन्छ नि।
पत्याउनुहुन्छ भनेपछि प्रेममा पनि पर्नु भएको छैन?
हो। नै छैन।
ओके,
अहिले चाहिँ म त्यस्तो सोचेको पनि छैन, सोध्न पनि सक्दैन अहिले त्यस्तो।
मिडियामा त जहिले यही क्वेसन त आइरहेको हुन्छ होला नि होइन?
हुन्छ, यस्तो क्वेसन त आइरहेको हुन्छ, त्यस्तो छैन, त्यही छैन भनिदिन्छु।
छैन भन्नुहुन्छ है। ओके, फेरि पनि एउटा मिठो गीत।
हुन्छ, म एउटा हिन्दी सुनाउँछु।
ओके,
के भनेको थिएँ मैले? पल भर ठहर जाओ, दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं, मेरी तरफ आता हर गम फिसल जाए, आँखों में तुमको भरूं, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो, अगर तुम साथ हो।
जस्तै यो गायनको क्षेत्रमा हुनुहुन्छ, कति वर्ष भयो? 3 वर्ष भइसक्यो होइन यहाँ आउनुभएको।
3 वर्ष।
यो सुरु सुरुमा स्ट्रगल गर्दाखेरि कति गाह्रो थियो र अहिले त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि अहिले डिफ्रेन्सेसहरू चाहिँ के के छ, के के पाउनु भएको छ?
सुरुको अवस्थामा चाहिँ अब त्यस्तो त नभन्दा नि हुन्छ होइन, त्यस्तो स्थिति होइन, मतलब त्यस्तो इन्कम होइन, त्यस्तो मैले पहिला गाउँदाखेरि मैले गाउँथेँ होइन, त्यस्तो चाहिँ
त्यो एउटा म्युजिक फिल्डमा जुनै पनि फिल्डमा रहनको लागि होइन एकदमै स्ट्रगल गर्नुपर्छ नि त, त्यतिखेर त्यस्तो साह्रो गाह्रो पऱ्यो कि परेन यहाँलाई?
हो, त्यस्तो चाहिँ त्यति साह्रो गाह्रो त परेन होइन। अब किनकि मलाई त्यस्तो यो क्षेत्रको बारेमा जब मैले आएँ होइन, त्यसको यो क्षेत्रमा के हुन्छ होइन, कस्तो के, मलाई यसको बारेमा केही पनि थाहा थिएन मलाई।
अनि पछि मैले जुन दिन होइन गीत गाएर त्यो गीत आयो होइन, रिलिज भयो, अनि सबैले एकदमै राम्रो रेस्पोन्स दियो होइन, एकदमै राम्रो छ भनेर सबै हाम्रो समुदाय चौधरी समुदायको सबैले दाजुभाइ अनि दाईहरूले एकदमै सपोर्ट गर्नुभयो पहिल्यैदेखि। अनि पछि यता पहिला उता हाम्रो कैलालीमा पनि छ स्टुडियो होइन, अब त्यहाँ क्वालिटी फरक नै हुन्छ होइन, उता अब त्यस्तो यहाँको जस्तो मिडिया पनि हुँदैन, मिडिया जस्तो पत्र पत्रिकाहरू त्यस्तो केही पनि छैन होइन। त्यही भएर यता अब यता पनि आउँथेँ रेकर्डिङ गर्न, अब आउँदा आउँदा यतै बस्छु। अन्त राम्रो भइरहेछ अहिले पहिलाभन्दा।
ओके, ठिकै छ होइन,
अहिले पनि जे होस् पहिलाभन्दा एकदमै फरक भएको छ होइन, पहिला एकदमै राम्रो भइरहेछ।
पहिलाभन्दा चाहिँ अहिले राम्रो छ यहाँलाई। ओके, अब जस्तै यति मिठो गला छ त तपाईँसँग होइन, यो हिसाबले चाहिँ नेपालमा धेरैवटा रियालिटी सोजहरू पनि भइरहन्छ नि, त्यस्तोतिर चाहिँ अहिलेसम्म तपाईँले सहभागिता जनाउनु भएको छ कि छैन?
यस्तो प्रोग्रामहरूमा थुप्रै जान्छु
जस्तै यो भोइस अफ नेपाल भयो होइन, त्यसरी नेपाल आइडलहरू हुन्छ,
नै, त्यस्तोमा चाहिँ छैन, गएको छैन मैले त्यस्तो नेपाल आइडल भयो, भोइस अफ नेपालमा चाहिँ त्यस्तो छैन, गएको छैन।
किन तपाईँलाई जानु मन लागेन त्यहाँ?
जान त मन लाग्थ्यो होइन, तर अब एक्लै कसरी जाने होइन, मलाई त्यस्तो पहिल्यै पनि एकजना दाइले मलाई भन्नुभएको थियो, भन्नुहुन्छ होइन सबैले जानुपर्छ भनेर। अब मैले भन्छु म कसरी एक्लै जाने होइन, अब थाहा पनि हुँदैन, जानकारी पनि हुँदैन नि कहिलेकाहीँ, अनि त्यही भएर नत्र
त्यही भएर मात्र त होइन होला, तपाईँलाई यत्रो मिठो गला भएको मान्छे यति धेरै गीत गाइसक्नु भएको छ, यत्रो धेरै लिङ्कअप भइसकेको छ होइन, त्यो हिसाबले
त्यो पनि हो। अब किनकि मलाई पहिल्यै जानु पर्थ्यो होइन, म भोइस अफ नेपालमा त मैले अहिले पनि जाँदा हुन्छ, त्यस्तो नेपाल आइडलमा चाहिँ पहिल्यै म जाँदा राम्रो हुन्थ्यो। अहिले चाहिँ एकदमै थुप्रै गीतहरू आइसकेको छ होइन नेपाली।
भन्नुको मतलब अब चाहिँ इस्टाब्लिस्ड भइसकेको छु, अब मैले जानु पर्दैन भन्ने हो यहाँको एउटा भनाइ चाहिँ।
अनि जाँदाखेरि केही पनि फरक पर्दैन, तर जाँदाखेरि अब हुन्छ नि त एउटा के भन्ने
जस्तो एउटा इस्टाब्लिस भइसकेको सिङ्गरहरू चाहिँ जान हुँदैन भन्ने यहाँको सोच हो।
इस्टाब्लिस भन्ने कि मैले के भन्ने, अब त्यस्तो त छैन होइन, त्यस्तो लाग्दैन, तर पनि अब नजाउँ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ
तर मैले आउने वर्षमा भोइस अफ नेपालमा चाहिँ जान्छु।
ओके, भोइस अफ नेपालमा चाहिँ जानुहुन्छ अब नेक्स्ट इयर। ओके, अब फ्युचरमा कस्तो कस्तो गीतहरू गाउने प्लान छ यहाँको?
सबै टाइपको गीत, अनि हिन्दी गीत पनि एकदमै गीत गाउने होइन सोख छ होइन, हिन्दी, भोजपुरी, नेपाली, के अरे पप टाइपको, आधुनिक टाइपको, अनि के अरे लोकदोहोरी टाइपको, सबै टाइपको गीत गाउने एकदमै इच्छा छ।
ओके, अब फेरि पनि हामी चाहिँ कार्यक्रमको अन्ततिर छौँ होइन, जाँदा जाँदै फेरि पनि तपाईँको अडियन्सहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्।
हुन्छ। दिल ले गया परदेसी कोई रोग ना था, दिल ले गया परदेसी कोई रोग ना था, क्या होगा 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 मेरा सोचना था, क्या होगा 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 मेरा सोचना था, दिल ले गया, दिल ले गया परदेसी कोई रोग ना था, क्या होगा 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 मेरा सोचना था।
ओके, निकै नै मिठो गीत होइन। तपाईँको अडियन्सहरूले यो गीतहरू सुनिसके पछाडि, तपाईँको इन्टरभ्यूहरू हेरिसके पछाडि कस्तो खालको कमेन्ट्सहरू गर्नुहुन्छ, पढ्नुहुन्छ कहिलेकाहीँ?
पढ्छु एकदमै, जे होस् एकदमै राम्रो कमेन्टहरू आउँछ होइन, खुसी लाग्छ मलाई कि सबैले मन पराइदिनु भएको छ होइन, मन पराइदिइराख्नु भएको छ मेरो गीतहरू, कमेन्टहरू हेर्छु गीतको।
ओके, हिन्दी गीत मात्रै गाउनुहुन्छ, नेपाली पनि गाउनु पऱ्यो भन्ने खालको कमेन्ट्सहरू चाहिँ आउँछ कि आउँदैन?
आउँछ, आउँछ नै होइन, कमेन्टमा एकदमै अब कसैले हान्छ एकदमै राम्रो स्वर छ हाम्रो नेपाली अल्का याग्निक जस्तै यस्तो राम्रो भोइस, जे होस् प्रत्येक कमेन्टमा राम्रो राम्रो नै आउँछ कमेन्ट।
राम्रै कमेन्ट्सहरू आइरहेछ। ओके, अब हामी अन्तमा छौँ होइन, जाने बेलामा के भन्न चाहनुहुन्छ?
म चाहिँ तपाईँहरूकै छोरी अनु चौधरी होइन, मलाई यहाँसम्म ल्याइदिनु भएकोमा, सबैले एकदमै गीत मन पराइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ एकदमै आफ्नो हृदयदेखि नै। र फर्स्टमा चाहिँ म तारा प्रकाश लिम्बू दाई, उत्तम जङ लिम्बू दाईले एकदमै आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि यसरी नै मलाई एकदमै सपोर्ट माया गरिदिनु होला भन्ने एकदमै आशा लिएकी छु।
ओके, thank you अन्नुजी, यहाँसम्म आइदिनु भयो, एकदमै प्रिसियस टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.